आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता हुनुभएका सम्पूर्ण तपाईँ साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक नमन टक्र्याउन चाहन्छु। जय घन्टी। आजको यस औपचारिक कार्यक्रम मार्फत परिवर्तनका लागि, मानव अधिकार रक्षाका लागि, लोकतन्त्रका लागि ज्यान आहुति गर्ने शहीदहरू गत भदौ 23 र 24 गते नवयुवा शहीदहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रम मार्फत चितवन जिल्ला र देशैभरिका किसानलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विषम परिस्थितिमा कर बुझाइरहनुभएका करदाताहरूलाई स्मरण गर्न चाहन्छु। प्रिय साथीहरू, आज
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।
79मा चितवनबाट निक्लिएको झिल्को देशैभरि मसाल बनेको छ, देशैभरि मसाल बनेको छ। सङ्गठन निर्माणको क्रममा पार्टीको निर्देशन अनुसार देश दौडा गरिरहँदा उत्साह थपिएको छ। देशैभरि देशले चुनाव कुरिराखेको छ, मतदाताले चुनाव कुरिराख्नु भएको छ। बझाङ घण्टी बजाउन तयार छ, बाजुरा घण्टी बजाउन तयार छ, दाङ तयार छ, सर्लाही तयार छ, स्याङ्जा तयार छ, पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड सबै ठाउँमा आउने चुनावका लागि घन्टी चुनाव चिन्हमा मतदान गर्न आम नागरिक आतुर हुनुहुन्छ। चितवन जिल्लामा सार्वजनिक कार्यक्रमहरूमा पार्टी सभापतिलाई एक वर्षसम्म हामीले सँगै मञ्चमा देख्न पाएनौँ। त्यो न्यास्रो एक वर्षसम्मको न्यास्रो चितवन जिल्लाले भोग्नु पर्यो। प्रतिशोध साँचियो, दुःख दियो। त्यो दुःखलाई चिरेर समयको अभाव छ, मलाई धेरै चिज भन्नु छैन, फेरिका कार्यक्रमहरूमा भनौँला। आज एउटा चिज चाहिँ भन्नु छ, आम नागरिकले नयाँहरू जति सबै एक ठाउँ उभिउन्, एउटै ठाउँमा आउन्, मिलुन्, त्यो नागरिकको आवाज थियो। पार्टी सभापतिले त्याग कस्तो हुन्छ र समर्पण कस्तो हुन्छ भनेर देखाएर तपाईँको आवाज सुन्नु भएको छ, तपाईँहरूको आवाज सुन्नु भएको छ। अब चितवनको पवित्र भूमिबाट देशैभरिका आम नागरिक तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, भोट कसरी हाल्ने, गत 79को चितवन जसरी हाल्ने। लोकतन्त्रको सुन्दर हतियार, लोकतन्त्रको सुन्दर हतियार आम मतदाताको हातमा छ। मतदाताको हातमा भएको त्यो हतियार पड्काउन जम्मा 1.5 मिनट लाग्छ, जम्मा 1.5 मिनट। मतपत्र समाउने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्सा खन्याउने। जनताको आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले सुने पश्चात, जनताको अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले सुने पश्चात 151 सिटका लागि देश तयार रहने कि नरहने? प्रिय साथीहरू, बाँकी मान्य सविताजीले राख्नुहुन्छ, पार्टी सभापतिज्यूको सुन्नु छ। म देश दौडामा पार्टीको निर्देशन, सभापतिको निर्देशनमा सङ्गठन निर्माणको लागि देश दौडा दौडिन परेका कारणले चितवनमा अलिकति पातलो भएको छ, आउनलाई अलि पातलो भएको छ, क्षेत्रमा अलिकति पातलो भएको छ। हरि ढकाल 137 सिटको सांसद बन्नलाई देश दौडा गरे होइन, 151 सिटको सांसद बन्नको लागि हो। त्यसैले यो हाम्रो बाध्यता, मान्य सविताजीको बाध्यता र केन्द्रमा रहेका साथीहरूको बाध्यता पक्का चितवनका प्रिय दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ। अन्तिममा सबैको जय होस्, जय देश, जय घन्टी।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।